आदरणीय दर्शकहरू नमस्ते। www.ktmkhabar.com हेरेर बस्ने सम्पूर्णमालाई स्वागत छ। म आज विशेष संवादमा जोडिँदैछु नेपाली कांग्रेसका युवा नेता श्रीराम लामिछानेसँग। नेपाली कांग्रेस अहिले चुनावमा देशव्यापी रूपमा पछि परेको अवस्था र अबको नेपाली कांग्रेसको भूमिका, यसै पेरिफेरीमा रहेर म उहाँसँग कुरा गर्नेछु। श्रीराम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कांग्रेस त देशभरि पछि परेको छ। पछिल्लो चुनावी परिणाम अनुसार हामी स्थानीय चुनावको परिणाम पछि पनि बसेका थियौँ। तपाईँ काठमाडौँको राजनीतिमा दखल राख्ने, भनौँ न देशैभरि दखल राख्नेमा मध्येमा पर्नुहुन्छ, कस्तो लागिरहेको छ?
यो निर्वाचनको परिणाम वास्तवमा सोचेको जस्तो नआउँदाखेरि पनि यो चाहिँ सहज अनुमान गर्न सकिन्छ। तपाईँ के कल्पना गर्नुहोस् भने 1 केजी र आधा केजीको ढक एकतिर, 1 केजीको सामान एकतिर राख्दाखेरि तराजु कता ढल्किन्छ। दुईटा वामहरू एउटा विगतको 70 सालको निर्वाचनमा 17% मत समानुपातिकमा ल्याएको र 30% मत ल्याएको, त्यसमा पनि अझ जनमोर्चा लगायत अन्य थपिँदाखेरि झन्डै 50% वाम एलायन्स भन्दा माथि भोट ल्याएको पार्टीहरू मिलेर वाम एलायन्स बनाइसकेपछि नेपाली कांग्रेसले रणनीतिक रूपमा त्यसको विरुद्धमा बन्ने लोकतान्त्रिक एलायन्स जुन चाहिँ के छ भने डेमोक्रेटिक एलायन्स जुन स्ट्रङ बनाउनु पर्ने थियो त्यो बनाउन नेपाली कांग्रेस चुकेको हो र त्यसले गर्दाखेरि चाहिँ यो अनपेक्षित परिणाम हाम्रो हात पर्या हो। र समानुपातिकको मत हेर्नुहुन्छ भने नेपाली कांग्रेसको त्यत्रो धेरै निराशाजनक मत छैन र हिजो हामीले 70 सालमा 32% समानुपातिकमा पाएका थियौँ, अहिले त्योभन्दा बढी नै मत पाएका छौँ। त्योभन्दा बढी पर्सेन्ट समानुपातिकमा के मत बढेकै देखिन्छ, तर प्राविधिक रूपमा हामी चुनाव देशभरि चाहिँ हार्यौँ र यो अनपेक्षित परिणाम चाहिँ हाम्रो हात परेको छ।
अब मैले फेरि सोधेँ, अझ स्पष्टसँग मैले सोध्न चाहेँ, स्थानीय चुनावपछि पनि तपाईँसँग म बसेको थिएँ, हामी कुराकानी गरेका थियौँ, आन्तरिक तालमेल मिल्न नसकेर हामी पछि पऱ्यौँ जस्ता कुराहरू केही समस्या भए भन्नुहुन्थ्यो। अब चाहिँ बुझ्ने भाषामा भनिदिनुहोस् न, जनताले मन काङ्ग्रेसलाई नपराएका हुन् कि तपाईँहरूको के मिलेन?
अब यो चाहिँ के छ भने यसमा अलिकति तितो कुरा पनि गर्नुपर्ने हुन्छ र मैले स्थानीय निकायको निर्वाचन पछि तपाईँहरूसँग कुरा गर्दा तपाईँहरूले हेडिङ पनि राखिदिनु भएको थियो, किसुनजीलाई नछोड्नेहरूले पनि चाहिँ के छ भने छोडेनन् भनेर मैले भनेकै थिएँ।
अन्तर्घातको कारण
र नेपाली कांग्रेसले स्थानीय निकायको निर्वाचनमा टिकट बाँड्दाखेरिको पारदर्शिता, टिकट दिइसकेपछि जिल्लामा सङ्गठन जुन रूपमा एक भएर हिँड्नु पर्थ्यो त्यो नहिँडेको अवस्था र यावत चाहिँ के छ भने ऊहरू स्थानीय निकायको निर्वाचनमा घटे, त्यसको गम्भीर विश्लेषण, त्यसको गम्भीर समीक्षा र त्योतर्फ कारवाही नै अगाडि नबढाइकन नेपाली कांग्रेस यो दुईटा महत्त्वपूर्ण निर्वाचन प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा जानु नेपाली कांग्रेसको लागि अहिले ज्यादै प्रत्युत्पादक पनि देखिएको छ।
भनेपछि पछिल्लो चरणमा पनि काङ्ग्रेसमा त्यस्तो आन्तरिक तालमेल मिल्न सकेन।
कांग्रेसमा आन्तरिक तालमेल पनि मिलेन, टिकट वितरण प्रक्रिया पनि पारदर्शी हुन सकेन र नेपाली कांग्रेसले सबभन्दा ठुलो कुरा वाम एलायन्स हुनासाथ वाम एलायन्सले दिएको, वामपन्थी गठबन्धनले दिएको स्थिरताको नारा र नेपाली कांग्रेसको घोषणापत्रमा पनि लेखिएको र हिजो 2007 सालदेखि आजसम्म नेपाल हरेक क्रान्तिको नेतृत्व लिएको पार्टी नेपाली कांग्रेसले हामी स्थिरता पनि दिन्छौँ, चाहिँ समृद्धि पनि दिन्छौँ भनेको कुरो नेपाली जनताले पत्याउन सकेनन् र नेपाली जनतालाई विश्वासमा लिन नसक्ने गरी पार्टी सञ्चालन गर्नु अहिलेको नेतृत्वको ठुलो कमजोरी हो।
भनेपछि यसमा नेतृत्व नै भागीदारी छ, नेतृत्वको पनि कमजोरी तपाईँले देख्नुहुन्छ।
कांग्रेस नेतृत्वले लिएको गलत नीतिका कारणले नै यो अवस्थामा आइपुगेको।
एक थरी भन्ने गरिन्छ नि, नवराज सिलवाल लगायतको केसले गर्दा पहिले पनि तपाईँले भन्नुभएको थियो, त्यसले गर्दा पनि केही काङ्ग्रेसलाई प्रभाव पार्यो। भनेपछि नेतृत्वले नि गलत निर्णय लिइरहँदाखेरि काङ्ग्रेस पछाडि परेको हो।
यसमा चाहिँ दुईटै किसिमले हेर्नुपर्छ। एउटा के छ भने सरकार सञ्चालन प्रक्रियामा पनि गलत निर्णयहरू पनि हाबी भएका हुन् र चाहिँ आइजिपी प्रकरण होस् या प्रधान न्यायाधीशलाई महाभियोगको चाहिँ कुरा होस् र चाहिँ के छ भने राजदूत बनाइसकेको संसदीय सुनवाईमा गइसकेपछि फिर्ताको कुराहरू हुन्।
त्यसको इफेक्ट पनि अहिलेसम्म छ।
यो अर्धदूरदर्शी निर्णय गर्दै गर्दाखेरि पनि नेपाली कांग्रेसले यो अर्धदूरदर्शी निर्णय एउटा कारण हो। अर्को कारण के हो भने नेपाली कांग्रेस बीपीको विचार, गणेशमान सिंहको त्याग र साहस र कृष्णप्रसाद भट्टराईको निष्ठाको जुन चाहिँ एउटा राजनीति र संस्कृति पनि किसुनजीले असल संस्कृति नेपाली कांग्रेसलाई दिनुभएको छ। त्यो सम्पूर्ण कुरा हामीले चाहिँ के छ भने छोड्यौँ जस्तो लाग्छ। अहिले बीपीको विचारमा कांग्रेस हिँड्न खोजेको छ, तर त्यसलाई चाहिँ के छ भने हामीले प्र्याक्टिकल रूपमा कांग्रेसभित्र त्यसलाई इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। बार बार हामी सरकारमा आएका छौँ र नेपाली जनतालाई चाहिँ के छ भने हामीले बुझाउनु पनि सकेनौँ। यसपालि चुनावमा पत्याउँदै पत्याएनन् र गणेशमान सिंहले जुन त्यागको प्रधानमन्त्री पाउँदाखेरि पनि चाहिँ छोडेर चाहिँ के छ भने जुन त्याग नेपाली कांग्रेसभित्र त्यत्रो त्यागी पुरुष चाहिँ के छ भने हुनुहुन्थ्यो, उहाँले दिएको बाटोमा पनि हामीले सकेनौँ। आज यो चुनाव लड्न नसके या यो चुनाव लड्न नसके चाहिँ के छ भने सारा सम्पूर्ण समाप्त हुन्छ कि भनेर कार्यकर्ताहरू पनि तुरुन्त रियाक्ट गर्ने र फिल्डमा पनि नजाने, आफ्नै कार्यकर्ता मनाउन चाहिँ महिनौसम्म बित्ने त्यो अवस्था पनि चाहिँ के छ भने कांग्रेसभित्र। यो समग्र कुरा के हो भने कांग्रेसभित्र इन्डिभिजुअल लोकतन्त्रका लागि लडेको पार्टी, लोकतान्त्रिक पद्धतिका लागि लडेको पार्टी, लोकतान्त्रिक प्रणालीको लागि लडेको पार्टी, तर आज कांग्रेसभित्र चाहिँ इन्डिभिजुअल संस्कार, इन्डिभिजुअल चाहिँ के छ भने सोच हुने संस्कार अगाडि बढिरहेको छ। र त्यो बिचमा नेतृत्वले जुन सामञ्जस्य ल्याउनु पर्ने थियो, नेतृत्वले जुन रूपमा पार्टी हाँक्नुपर्ने थियो वैचारिक रूपमा पनि र एउटा निर्णयमा पारदर्शिता पनि र चाहिँ के छ भने सङ्गठन पनि पूर्ण रूपमा चुस्त दुरुस्त राखेर जसरी लिएर जानुपर्ने थियो, त्यसमा चुकेकै कारणले यो परिणाम आएको हो। तपाईँ हेर्नुहोस्, नेपाली कांग्रेसको केन्द्रीय समिति आजसम्म पूर्णता पाएको छैन। तरुण दलको अधिवेशन भएको एक वर्ष नागिसक्यो, तरुण दलले पूर्णता पाएको छैन। पार्टीको विभागहरू गठन भएका छैनन्। भातृ संस्थाको अवस्था अधिवेशन भएका छन्, तर भातृ संस्थाभित्र चाहिँ के छ भन्दाखेरि जुन रूपमा एउटा प्रजातान्त्रिक प्रणाली अनुरूप भातृ संस्था चल्नुपर्ने थियो त्यो अनुसार भातृ संस्थाहरू चल्न सकेका छैनन्। भनेपछि यसरी यो चाहिँ के छ भने अपूर्ण सङ्गठन लिएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
यो त भयो मैले समग्र राष्ट्रिय राजनीतिमै कांग्रेस पछाडि परेको विषयमा मैले कुरा कोट्याएँ। अब म काठमाडौँमा केन्द्रित हुन्छु। काठमाडौँमा पनि तपाईँहरू पहिलो संविधान सभाको चुनावमा पछाडि पर्नु नै भयो। त्यो त देशव्यापी रूपमा एक किसिमको युद्धबाट आएको माओवादी त्यतिखेर तत्कालीन थियो, त्यो क्रेजले गर्दा तपाईँहरू पछि पर्नुभयो होला, खैर त्यसका पनि विविध कारण होलान्। दोस्रो संविधान सभामा अगाडि हुनुहुन्थ्यो काठमाडौँमा, अहिले फेरि कम्पेरिटिभली त तपाईँहरू काठमाडौँमा पनि पछाडि पर्नुभयो।
अब निश्चित रूपमा वामपन्थी गठबन्धन बनिसकेपछि नेपाली कांग्रेस काठमाडौँमा त्यति धेरै ठुलो असर गर्ला जस्तो लागेको थिएन। यो काठमाडौँमा विवेकशील साझा पार्टी जुन रूपमा चाहिँ के छ भने आयो, यसको बेस नै यही भ्यालीमा बढी देखियो देशभरि भन्दाखेरि पनि, र त्यही कारणले पनि हामीलाई चाहिँ के छ भने धेरै ठुलो क्षति भयो। र सम्पूर्ण चाहिँ नेतृत्वले लिएको निर्णय, सरकारले लिएको निर्णय, पार्टीभित्र भएको अदूरदर्शी निर्णय र पार्टीभित्रबाट भएको चाहिँ के छ भन्दाखेरि अपारदर्शी निर्णय जति सम्पूर्ण यहाँका काठमाडौँका सचेत मतदाताहरूले गम्भीर रूपमा त्यसलाई लिए र नेपाली कांग्रेसलाई चाहिँ के छ भने अपेक्षा गरेको भन्दा कम मत दिए। यद्यपि देशभरिको रिजल्ट हेर्दा नेपाली कांग्रेसले जुन 4 सिट जितेको छ, नेपाली कांग्रेसले 4 सिट जित्दाखेरि काठमाडौँको चाहिँ के छ भने इज्जत बचेकै छ जस्तो लाग्छ मलाई। अन्तभन्दा तुलनात्मक रूपमा सुदृढ सङ्गठन देखिन्छ।
भनेपछि अब कांग्रेसको भूमिका के रहन्छ, के हुनुपर्छ जस्तो लाग्छ? अब तपाईँहरू निर्वाचनको परिणाम पनि आइसकेको छ, अब कांग्रेसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब कांग्रेसभित्र विभिन्न कोण विभिन्न तब्काहरूबाट कुराहरू उठेका छन्, काहीँ युवा नेतृत्वको कुराहरू पनि उठेका छन् र पहिलो पुस्ता यहाँ पुस्ता छुट्याउने काम पनि भएको छ। र मलाई के लाग्छ भने समग्र रूपमा नेपाली कांग्रेसले लोकतन्त्रको रक्षा गर्न अगाडि बढ्नुपर्छ। मैले वामपन्थी एलायन्सले लोकतन्त्रको रक्षा गर्छ गर्दैन मलाई थाहा छैन। हिजो 2046 सालमा पहिलोपटक 46 सालको जनआन्दोलनमा गणेशमान सिंहले नै विभिन्न चिरामा चाहिँ विभक्त विभाजित चाहिँ के छ भने कम्युनिस्टहरूलाई कम्युनिस्ट मोर्चा बनाएर आउनुहोस्, कतिजनासँग कुरा गर्ने, आन्दोलनमा भाग लिनुहोस् भनेर कार्यगत एकताको आधारमा वामपन्थीहरूलाई पनि एउटा लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक धारमा सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा 2046 सालको जनआन्दोलनमा हामी भाग लियौँ। 2046 सालको जनआन्दोलन सफल पनि भयो र त्यसपछि एक वर्षभित्र संविधान जारी गर्ने काम पनि आदरणीय सन्त नेता किसुनजीको नेतृत्वमा सफलपूर्वक हामीले चाहिँ सम्पन्न गऱ्यौँ।
र नेपाली कांग्रेसले त्यो सफलता प्राप्त गर्दै गर्दा एमाले त्यो 2046 को संविधानलाई आलोचनात्मक समर्थन भनेर त्यो संविधान कमजोर बनाउने प्रारम्भ नै संविधान जारी गरेको दिनदेखि नै एमाले सुरु गर्यो। र त्यसकारण एमाले संविधानप्रति प्रतिबद्ध आज पनि हिजो एमालेकै चाहिँ समर्थनमा र त्यही माओवादीकै समर्थनमा नेपाली कांग्रेसको नेतृत्वमा आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा संविधान जारी हुँदै गर्दा कम्युनिस्टहरू त्यो संविधान जारी गर्न पनि थिए। तर चुनावको एजेन्डा या उहाँहरूको घोषणापत्र, उहाँहरूको भाषण हेर्दा अहिले पनि त्यो संविधानप्रति उहाँहरू कमिटमेन्ट देखिनुहुन्न र त्यो संविधान संशोधन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, राज्यको चाहिँ के छ भने शासकीय स्वरूप परिवर्तन गर्नेदेखि लिएर जुन संविधानप्रति नै प्रहार गर्ने, यो भर्खर जारी भएको संविधान कार्यान्वयन नै नआइकन यो संविधानलाई कमजोर गराउने खालका जुन कुराहरू आइरहेका छन्, अब नेपाली कांग्रेसले जनमतको सम्मान गर्नुपर्छ र जनमत अनुसार प्रतिपक्षमा, रचनात्मक प्रतिपक्षमा बसेर संविधानको रक्षा, कम्युनिस्टहरूले कतैबाट संविधान चाहिँ बिगार्न खोज्यो भने त्यो संविधानको रक्षा गर्ने संविधानको पहरेदारको रूपमा कांग्रेस अगाडि आउनुपर्छ। जनताको मुद्दाहरूलाई कांग्रेसले लिएर हिँड्नुपर्छ, लोकतन्त्रको मुद्दाहरूलाई लिएर हिँड्नुपर्छ र आर्थिक समृद्धिको बाटोमा जाने कुरामा नेपाली कांग्रेसले सरकार अगाडि बढ्न खोज्दा साथ पनि दिनुपर्छ र गलत बाटोमा गयो भने एउटा रचनात्मक प्रतिपक्षको रूपमा विरोध गरेर कांग्रेस अगाडि बढ्नुपर्छ। र कांग्रेससँग अब धेरै बाटोहरू चाहिँ के छ भने छैन। जनमतको कदर गरेर नेपाली कांग्रेस रचनात्मक प्रतिपक्षमा बस्नुपर्छ। अहिलेको चाहिँ निकास त्यही हो।
हवस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ नेपाली कांग्रेसका युवा नेता जो काठमाडौँको राजनीतिमा त दखल राख्नु नै हुन्थ्यो, तर समग्र राष्ट्रिय राजनीति, कांग्रेसको राष्ट्रिय राजनीतिमा समेत दखल राख्ने युवा नेता श्रीराम लामिछानेसँग कुराकानी गरेँ। यो कुराकानीलाई हाम्रो सम्पूर्ण युनिटसहित म बिदा माग्छु। नमस्ते।